गुड मर्निङ साथीहरू, के छ खबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु। म चाहिँ आइसकेँ मेरो नयाँ भिडियोको साथमा, अलिकति केही डिफ्रेन्टका साथमा आएको छु हैन। आज चाहिँ के हो भन्नुपर्दा चाहिँ म यो भिडियो बनाए बनाई थाकिसकेको छु बाई the way. भन्ने पर्दाखेरि चाहिँ के हो भन्दाखेरि यति बेर बनाउनु नबनाउँदासम्म बोलेको थिएन, फेरि बनाउनु थालेँ, फेरि बोल्न थालेँ हैन। के हो भन्दाखेरि चाहिँ मेरो वेट लस जर्नी जुन अब कहानीबाटै सुरु गरेको नि त हैन। जुन चाहिँ म टुवेल्भमा म एक त पहिलेदेखि नै हेल्दी, अब हेल्दी बडी भएकै मान्छे हो हैन, मोटो मोटो नै भएको मान्छे हो सानैदेखि नै। मैले लास्ट टाइम फर्स्टमा वेट नाप्दाखेरि मलाई याद भएको म 57 केजी थिएँ हैन। त्यो कहिले हो भनेर थाहा छैन, तर म लास्ट टाइम भन्न आउँछ कि फर्स्ट टाइम वेट नापेको हुन्छ नि, आफूले ख्याल गरेर अनि नापौँ न त भनेर नाप्दाखेरिको मलाई याद भए अनुसार सायद मेरो 9-10 मा पढ्दाखेरि होला म 57 केजी थिएँ त्यति बेला। 9-10 भनेको आजभन्दा 10 वर्ष अगाडि। अनि त्यहाँपछि 11-12, 11-12मा गएपछि मेरो वेट भयो। म अलिअलि फोटोहरू पनि राखिदिन्छु मैले यहाँ ट्याक्क ट्याक्क हैन, साइडमा अब कति क्लासको कतिमा पढ्दा के थियो भन्ने कुरा चाहिँ म देखाइदिन्छु, राखिदिन्छु हैन। अनि टुवेल्भमा गएँ हैन, टुवेल्भमा होस्टेल बसेको हेर्नुहोस्, होस्टेलको खाना पनि खाएको छ, घरबाट बुवा मम्मीले लगिदिएको खाजा पनि खाएको छ, मोमो पनि खाएकै। त्यो साइडमा हाम्रो त्यो कलेजको साइडमा एउटा मोमो थियो, त्यो डेलिभर गरिदिनुहुन्थ्यो, घर होस्टेलमै ल्याइदिनुहुन्थ्यो के। सस्तो पनि सस्तो थियो, कति 60 रुपियाँ कि 70 रुपियाँ प्लेट आउँथ्यो हैन मोमो। त्यो मोमो रातिमा फेरि चटपट गर्दा गर्दै म होस्टेलबाट निस्किँदाखेरि फोटो हेर्न सक्नुहुन्छ कस्तो छु भन्ने। 70देखि 73 को बिचमा थिएँ म। अनि मेरो ब्याचलरमा म फर्स्ट सेमेस्टरमा जोइन भएँ। यो चाहिँ मेरो त्यो त्यति बेलाकै टाइमको मैले फोटोहरू देखाइरहेको छु हैन। म ब्याचलरमा जोइन भएँ, मेरो फर्स्ट कलेज जाँदा म यस्तो छु। म फर्स्ट सेमेस्टरभरि यस्तै हो, 73 केजी नै थिएँ, हेभी न हेभी, लुगा एउटा ठिक्क हुन्थेन हैन। अनि त्यो पछि अनि हाम्रो कोरोना आयो हैन। कोरोनामा चाहिँ मैले अब चाहिँ अलिअलि भए पनि दुब्लाउनु पर्यो सोचेर चाहिँ म दुब्लाएँ। म दुब्लाएर अनि एक्सर्साइजहरू पनि गर्न थालेँ, स्पिकिङ गर्न थालेँ, यताउति यताउति टिकटकमा भिडियो गराउने यताउति गर्दा गर्दै म घटेर यहाँ हेर्न सक्नुहुन्छ 58 हो कि यस्तै कति भइसकेको थियो। यो हाम्रो तिहारको बेलाको फोटोहरू पनि छन् हैन त्यति बेला। अनि कलेज फेरि त्यतिखेर त अब 2 वर्ष जस्तै नै भयो नि त। मैले किनभने 73 मेरो हाइएस्ट भनेको मलाई याद भएसम्म 73 थियो। म दसैँमा उहाँ गएको बेलामा नापे पनि थिएँ, 73 नै हो, 73 74 थिएँ। त्यहाँपछि घटेर म 57 के 57 58मा आएँ हैन, यो भयो। अनि त्यहाँपछि फेरि कलेज स्टार्ट भयो, अलिअलि खाने जङ्क फुड यताउति यताउति गर्न थाल्यो। फेरि बढ्दै बढ्दै गएँ, 68 हो कि 66 यस्तै कति पुगेको थिएँ हैन। कलेजबाट निस्किँदा हाम्रो एचसिएम सकिँदासम्म मेरो वेट बढेर 68 त्यस्तै भइसकेको थियो। अनि त्यो त्यतिखेर त्यो भयो। अनि त्यो सकेपछि कलेज सकेपछि फेरि म वेट लस गरेँ, हेर्न सक्नुहुन्छ। फेरि वेट लस गर्दाखेरि मेरो यो फर्स्ट युट्युब भिडियोहरू पनि हेर्न सक्नुहुन्छ हैन। त्यति बेला म 57 58 थिएँ, यो एक वर्ष अगाडि। अनि त्यो पछि अब यहाँ भिडियोमा करेन्ट सरेन्ट खाने यताउति के के गर्न थालेँ, अलिअलि खान्छु नि त भनेर बनाउन थालेँ भिडियो। गर्दा गर्दै गर्दा गर्दै म 68 65 68 कति पुगेको थिएँ अस्ति नोभेम्बर 2025मा हैन। अनि अब फेरि वेट लस जर्नी स्टार्ट गर्छु अनि स्टार्ट गरेँ, भाइसँग बाइजी पनि ठगेँ, यो फेरि म छोडेँ, त्यो गर्न गरिनँ। अनि फेरि जनवरी 1बाट गराउँछु भनेर फेरि भिडियो बनाएको थिएँ। मेरो त्यो अर्को मोबाइलमा थियो त्यो भिडियो चाहिँ हैन, त्यो मोबाइल बिग्रियो, त्यो मोबाइलमा थियो भिडियो। म फेरि अब यस्तै गरेर भिडियो बनाएर अब यसमा फेरि कन्टिन्यू गर्दै अब वेट लसको गराउँछु भनेर भिडियो बनाएँ कतिपटकको कतिपटक, अनि भएन। इन्डियनवाला जनवरी फर्स्ट मन्थमा भएन। अनि फेरि यो हाम्रो 2083को वैशाखबाट स्टार्ट गर्छु भनेर स्टार्ट गरेँ। मेरो आफ्नो बर्थडेसम्ममा वेट लस गर्छु भने भएन। फेरि मेरो बर्थडे पछि फेरि स्टार्ट गरेको जुनदेखि, जुनबाट स्टार्ट गरेको भएन। अब चाहिँ जुलाईबाट स्टार्ट गर्छु भनेको छु। हेर्नु म चाहिँ मेरो यहाँ मैले अघि बिहानै उठ्ने बित्तिकै बडी मेजरमेन्ट लिएको छु हैन, त्यो म हालिदिन्छु। अहिले चाहिँ म अलि दिउँसो बनाइरहेको छु नि त भिडियो।
अलिअलि खाना खाएर पेट अलिकति बढे जस्तो भइसक्यो होइन। त्यो चाहिँ अब भर्खर पानी सानी खानासाना खाएर बढेको पेट जस्तो भयो। मैले देखाउँछु म कस्तो छु। यसमा चाहिँ यो टी सर्टहरूमा चाहिँ अब त्यो पेटै देखाउनु भन्दा नि यो टाइट लुगा लगाउँदाखेरि थाहा हुन्छ नि त कति छ के छ भनेर। त्यो भएर चाहिँ भित्र तल पनि माथि पनि टाइट लगाएको छु। मेरो बडी सेप कस्तो छ भनेर यो भिडियो चाहिँ मैले अहिले हाल्ने होइन खासमा। म आज मेरो चाहिँ मैले चाहिँ फेरि जुलाईबाट सुरु गरेको छु। हिजो जुलाई 1 भयो, आज 2 छ होइन। जुलाई 2बाट 2 भयो, टूमा चाहिँ मैले बडी गरिरहेको छु, भिडियो बनाइरहेको छु। म चाहिँ 30 डेजमा अपलोड गर्छु भनेको छु। Let's see 30 डेजमा कति गर्छु। अहिले चाहिँ मेरो बिहान नाप्दाखेरि 71.5 थियो, अहिले नाप्ने भन्दा 73 पुग्छु होला, किनकि मैले 2-3 लिटर पानी खाइसकेको छु। हेर्नु, म लास्ट पानी खाने बानी लगाएको कि खाना पनि खाएँ, अलिअलि आँप यताउति खाइयो, बढिहाल्छ नि त 1-2 केजी त। त्यही भएर वेट चाहिँ मेरो बिहानै 71.5 छ होइन, त्यही नै मानौँ। अनि अब चाहिँ म हजुरलाई अहिले मेरो देखाउँछु बडी कस्तो छ, हेर्नु होला। अनि 1 मन्थ पछि कस्तो हुन्छ ठ्याक्कै ट्रान्सफर्मेसन देखाउनु पर्ने हुन्छ होइन। नहाँस्नु होला, लास्ट कमेडी यस्तो मलाई म आफैलाई लाज लागिरहेको यति म यस्तो खै लुगा पनि ठिक गर्नु छोडिसक्यो यार। राम्रो राम्रो देखिनँ कि हेर्नुहोस्। यो मेरो मैले यो सुरुवाल एक्सर्साइज गर्न भनेर लिएर आएको सुरुवाल हेर्नु, यो टाइट भएर हे भगवान् यो राम्रो देखिन्न होला। म अर्कोबाट गर्छु। ठुलो नि यस्तो देखिन्छ। म कपाल पनि कत्रो हुन्छ है, अहिले यत्रै छ कपाल पनि ट्रान्सफर्मेसन। यस्तै छ आजको चाहिँ होइन। Let's hope अब 1 मन्थ पछि कस्तो हुन्छ भेटौँला। बिचबिचमा म वेट अपडेट पनि दिइरहेको छु होला। लामो हुन्छ कि भिडियो के हुन्छ थाहा छैन, अलिअलि काटकुट पारेर बनाउनु पर्ने हुन्छ होइन। Let's hope यसपटक चाहिँ म हार मान्ने छैन, हरेक पटक कति हार मान्नु होइन। कोही त त्यही नै हो, अरू त त्यस्तो केही छैन। फेस पनि हेर्नुहोस् यस्तो छ, यस्तो मोटी छु होइन, डबल चिन। यहाँ मेरो कति खतरा देखिन्थ्यो यहाँ ब्युटी बोन भन्ने, अहिले गइसक्यो। क्या गर्नु आए, खाना मिठो हुन्छ। आज नि टन्नै आँप खाएर बसेको छु। बानी फेरि उयो हो, जङ्क फुड चाहिँ खाएको छैन धेरै दिन भइसक्यो। म भिडियो यो हालेँ, एउटा भिडियो हालेको छु त्यो एलोनवाला लोन्लीवाला, त्यतिखेर खाएको मैले, त्यहाँदेखि जङ्क फुड खाएको छैन। Let's you क्या 500 पटक स्किपिङ गरेको हालत यो छ। म चाहिँ डेली 600, अहिले चाहिँ 600 गरिरहेको छु। अब डेली 1000सम्म चाहिँ स्किपिङ गर्ने, 600देखि 1000सम्म पुग्ने सोचमा छु। हरेक दिन 50-50 बढाउने। अहिले 500 गरेको यस्तो छ हालत। अब 150 गर्छु अनि माथि वाकमा जानु पर्ला भनेको छु। हेरौँ, यो यस्तो पसिना आउनु त गर्मी पनि छ, त्यही भएर नि होला। यो चाहिँ मेरो आज डे थ्री हो। अलिअलि एक्सर्साइज गर्न सुरु गरेको छु। हेर्न सक्नुहुन्छ मेरो हालत। कुरा म चाहिँ सेभेन सेभेन डेजको वेट राख्नेवाला छु, भनेपछि 30 दिनमा चारवटा विकको राख्नेछु। हिजो चाहिँ 71.5 थिएँ। होप आज चाहिँ जुलाई कति हो, आज मन्डे भनेपछि जुलाई 4, 5, 6, जुलाई 6 भयो। 6 दिनमा अलिअलि 1-2 दिन भयो स्किपिङ गरेको थिएन, फेरि आज सुरु गरेँ। हिजो घरमा थिएन गरिनँ, अस्ति पनि खै के के गरेँ होइन। अचेल चाहिँ 10K step चाहिँ पुऱ्याउनु खोजिरहेको छु। हिजो बाहिर गएको भएर 12K नै पुगेको थियो। अस्ति चाहिँ पानी परेको पऱ्यो, एकछिन बाहिर जानु पाएन, रुममै अलिअलि 4000 जति हिँडेँ। अनि यस्तै यस्तै छ। आज चाहिँ डे 6 सक्यो है त। चाहिँ जुलाई 14 भयो होइन।
मैले 1 मन्थको भिडियो हाल्छु भनेको थिएँ, 90 डेजमा वान वान मन्थमा एउटा एउटा भिडियो हाल्छु भनेको थिएँ होइन। अनि आज चाहिँ आजबाट जुलाई 14बाट चाहिँ मैले 3 डेज वाटर फास्टिङ पनि गर्न लाग्छु। त्यसको लागि त छुट्टै भिडियो आइहाल्छ, तर पनि यहाँ अलिकति कुराकानी गरौँ भनेर हो। अब चाहिँ 3 दिनको वाटर फास्टिङ भइहाल्छ। यो 3 दिनको भिडियो चाहिँ मेरो अर्को भिडियोमा आइहाल्छ। अनि त्यो पछि अरू अरू त हाम्रो कुराकानी भइरहेको छ होइन त। मैले के बिचमा धेरै दिनदेखि भिडियो बनाइरहेको थिएन कि आज चाहिँ मेरो डे 22 हो होइन, जुलाई 22, डे 22। अनि आज चाहिँ मैले बिहानै वेट सेट नापेको, अनि वेट कति छ भनेपछि 69.1 छ होइन। मैले स्टार्टिङ 72 थियो, अहिले 69.1 भनेपछि ठिकै हो। अब त्यति बहस पनि नगरौँ होइन। एकैचोटि अलि बिचमा गडबड भयो, यताउति के के भयो नि त, त्यो वाटर फास्टिङ यताउति गर्दा पनि त्यो बिग्रियो क्या झन्। त्यो जति वेट लुज गरेको थिएँ त्यति नै बढ्यो वेट लुज। त्यति बेला त त्यो 2 दिन वाटर फास्टिङ गर्दा त 68.2 हो कि समथिङमा पुगिसकेको थिएँ होइन। त्यो फेरि अब बाउन्स ब्याक हुन्छ नि त। अनि अहिले चाहिँ म चिया खाँदैछु, बिहानको हाम्रो 11:30 बज्न लागेको छ। वेट नापेको 69.2 छ। यो चाहिँ अब अझै 8 डेज बाँकी छ क्या र। यो त हो नि त, 30 भनेपछि अर्को यो अब आउने 25मा स्याटरडे छ भनेपछि अर्को स्याटरडे आउँछ भिडियो चाहिँ। हेरौँ के हुन्छ। मलाई फेरि एउटै कपडामा भन्नु नभन्नु होला, किनकि अब यो भिडियो बनाउँदाखेरि म यही कपडामा आइपुगेको हुन्छु, किनकि म घर बस्दा नर्मली कि यो कुर्ती एउटा अर्को मेरो पिङ्क कलरको टी सर्ट म यही नै लगाउँछु कि, किनकि कम्फर्टेबल हुन्छ, शीतल हुन्छ, गर्मी हुन्छ नि त अरूमा। अनि त्यही भएर मैले चाहिँ यही नै लगाइरहन्छु। पहिला पहिला भिडियोमा एउटा पिङ्क कलरको टी सर्ट देख्नुहुन्थ्यो, पिङ्क एन्ड व्हाइटवाला, त्यो मैले फालिदिएँ। अनि अहिले चाहिँ फेरि यो कुर्ती टाइपमा आएको छु र अलमोस्ट यही नै भइरहेको भिडियो बनाउँदा मेरो यही नै टी सर्ट भइरहेको। फेरि ओहो एक महिनासम्म लुगा नफेर्ने नभन्नु होला, त्यस्तो होइन। मलाई फेरि त्यस्तो भिडियो बनाउनु भनेर त्यो लुगा फेरौँ यो गरौँ भन्नु चाहिँ मन लाग्दैन। अलिअलि मेरो सायद फेसमा डिफ्रेन्ट देख्न सक्नुहुन्छ होइन, अलिकति कम सानो सानो देखिया जस्तो लाग्छ मलाई अनुहार फेस चाहिँ, नत्र पहिला है त। ल आज यही नै थियो, मैले यही नै अपडेट गर्छु भनेको थिएँ। अब हामी अरू अरू दिन भेटौँ। मैले चाहिँ एक्सर्साइज गरेको छैन अलि दिन भए, अनि किनकि कहिले के कहिले के यताउतिमा भएर अलिअलि स्पिकिङ एक्सर्साइज गर्न सुरु गरेको थिएँ, जुन मैले अहिले छोडेँ। अहिले चाहिँ मैले जस्ट 10K step चाहिँ डेली गर्छु। अस्ति चाहिँ गरिनँ, त्यो गेम हेर्दा नि यताउति गर्दाखेरि पानी पनि पर्दाखेरि गरिनँ। जस्ट 10K step मेरो अलमोस्ट पुगिरह। त्यही हो 10K step, 3-4 litre पानी त्यही नै भइरह। अनि 12 बजीदेखि 6 बजीको बिचमा खाना खाने यस्तै गरिरहेको छु। बाहिरको जङ्क फुड नखाएको त धेरै नै भइसक्यो। अस्ति एक दिन चाहिँ चाउचाउ खाएको थिएँ, कहिले हो 14 जुलाईमा हो कि कतिमा चाहिँ एक दिन चाउचाउ खाएको थिएँ, त्यो 2 विक पछि जस्तोमा, नत्र मैले खाएको छैन। ठिकै छ, अब कुनै दिन खानुपर्छ फेरि, कहिलेकाहीँ फ्रेस पनि हुनु पऱ्यो नि त, सधैँ हुन्न नि त। ल त्यही नै थियो, यही नै आज यही अपडेट गरौँ भनेर आएको थिएँ। अब हामी अरू दिन कुनै दिन भेटौँला। डे 23, जुलाई 23 भयो होइन, 23 दिन भइसकेछ। दुई दिन चाहिँ चिट मिल गरेँ होइन। एक महिना 23 गतेसम्म मैले 2 दिन चिट मिल जस्तो गरिसकेँ होइन। डेली चाउचाउ खाने मान्छे 23 दिनमा दुईचोटि मात्रै। वाओ। जुन आज थियो एक दिन, एउटा एक दिन अस्ति नै 14 डेज हो कि 13 डेज हुँदाखेरि खाऊँ। It's okay. अब 7 दिनपछि भिडियो हाल्नुपर्ने हुन्छ होइन, हेरौँ कति हुन्छ। आज चाहिँ टन्नै खाइएको छ, कटहर सटर यताउति, कोक पनि खाइयो अलिकति। अरू भने त्यस्तै हो। आज यस्तो बनाइदिउँ न त, हिँडिरहेको म छतमा हिँडिरहेको छु 10K step पुऱ्याउनलाई। 6K चाहिँ भइसक्यो। ब्याकग्राउन्डमा साउन्ड सुन्न सक्नुहुन्छ, आरती गीत बजिरहेको छ। अनि म अब एउटा भ्यू देखाइदिन्छु पछाडिको, त्यही नै हो, राम्रो भ्यू त आउँदैन तर पनि है त।
आज चाहिँ मेरो डे 26 हो। हिजो अस्ति 3 दिन लगातार बाहिरको खाइगया होइन, अलिकति जङ्क भए जस्तो छ। के गर्नु, जिन्दगानी दर्पण छाया। अनि 69.2 थियो कि वेट, अहिले आज अघि नाप्दाखेरि चाहिँ 70 देखाएको थियो। त्यो सायद वाट पानी खाएपछि सकेपछि पनि होला होइन। अब हेरौँ, अब 4 दिन बाँकी छ, 4 दिनमा घट्छ कि नै। 72बाट स्टार्ट गरेको थिएँ मैले। अब जस अलिअलि त घट्यो हो कि, अब त्यस्तो घट्यो भन्न मिल्दैन। मैले अलिअलि एक्सर्साइज गर्न थालेको थिएँ, जुन त्यो पनि मैले गर्न छोडेको छु, किनकि बाहिर कहिले कहाँ कहिले कहाँ गइराख्नु परेको थियो, जुगाडु पनि गर्न सकिरहेको थिएन। त्यही भएर अब 10K जे जस्तो भए पनि 10K step चाहिँ मैले पुरा गरिरहेको छु। त्यही नै हो आजको, त्यही नै रहेछ जिन्दगानी दर्पण छ। आज डे 26 भयो। अब हामी डे 24, 26, 27, 28, 29, 30, अब 3 दिन 4 दिन छ। अनि हेरौँ 4 दिनमा के हुन्छ। 68, 4 दिनमा 68 छुन्छु कि नै मात्रै, मलाई 68 छुन मन छ क्या। अब हेरौँ 4 दिनमा 68 छुन्छु कि नै, त्यो 69 समथिङ छु भनौँ होइन। अब let's see, 4 दिनमा 68.9 भयो भने हुन्थ्यो, 68.8 भयो भने केही हुँदैन, तर 68 चाहिँ हुनुपर्छ होइन। त्यही नै हो, अरू केही छैन जिन्दगानी है त। आज चाहिँ मेरो डे 29 भयो होइन। ठ्याक्क वेट नापेको क्या होइन, के छ भने चाहिँ खुसीको खबर के हो भनेपछि चाहिँ 69.1 भएछु कि होइन। बिचमा चाहिँ अलिकति बढेको थियो, फेरि एक दुई दिन बाहिर खाएको थियो नि त, अनि अहिले 69.1 भयो। मलाई चाहिँ जे होस् आज डे 28, अब डे 37, जुलाई 37 चाहिँ ठ्याक्कै 68 के 68.9, 68.8 जति भयो भने 68को लाइनमा हुन मन थियो कि होइन। अब 2 दिनमा त त्यो म पक्कै नै हुन्छु भनेर चाहिँ त्यही खुसी भएको थियो नि, त्यही भन्नलाई आएको हो। मेरो यहाँ राखिदिन्छु वेट चाहिँ, हेर्न सक्नुहुन्छ। हाई हाई है त, ल यही नै भन्न आएको थियो। अब जिन्दगानी दर्पण छाया, अब डे 30 पनि सकिन थालिसक्यो, यताउति यताउति गरेर। ल चकाचक भयो त। कस्तो ब्ल्याक ब्ल्याक उहरू आए जस्तो लाग्थ्यो कि, अनि त्यही भएर यसो मुख धोइदिएको। अरू बेला त त्यस्तै हो, कहिलेकाहीँ महिनामा एकचोटि। खतरा देखेन, अलिअलि डार्क सर्कल आएछ। यस्तै हो जिन्दगानी दर्पण छाया। हेलो हेलो हेलो, आज फाइनली डे 29, अब लास्ट बाँकी, भोलिको त एक दिन बाँकी छ होइन। हिजो 69.1 देखाएको थिएँ, आज त 69.5 देखाइरह भने के गर्ने हो। छ्या, नुन यताउति धेरै खाइएछ के भएछ, बढिछ भने बढिगएछ, तर पनि कोही बात नहीं, हामी होइन ठिकै छ। भोलि हेरौँ कति हुन्छ। 68 लाइन छोयो हुन्थ्यो भने आएको र अब छुन्छ कि नै, let's see. अहिले चाहिँ नुहाइधुवाइ गरेर ट्याक्क आज चाहिँ अलिकति ब्ल्याकी भएर बसेको होइन। मैले चाहिँ अलिकति कालो कलर इग्नोर गरिरहेको थिएँ कि होइन, आज चाहिँ लगाइदिउँ न। सधैँ त्यो दुइटा तिनवटा टी सर्ट सधैँ देखिरहेको थियो नि त, फेरि कस्तो लुगै रहेनछन्, एउटै लुगा लगाइरहेको जस्तो हुन्छ नि त एक महिनासम्म। त्यही भएर चाहिँ आज जस्तो चेन्ज गरिदिएको। म चाहिँ अलमोस्ट नुहाउँदै गर्दै गर्दा त्यही घर बस्दा लगाउने लुगा लगाइन्छ नि त, फेरि नि त, अनि त्यही भएर हो। आज चाहिँ ब्ल्याकी ब्ल्याकी भएपछि अनि अनुहार पनि टक्क टल्किन्छ यस्तो। हिजो खै के भएछ के भएछ होइन, मेरो अनुहार त्यो ऊ भयो के, त्यो चर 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 चिराएको थियो हिजो। आइसले उ गरेको रब गर्दा त्यो आइस के अलि राम्ररी नजमेको वाला आइस रहेछ के रहेछ होइन, कस्तो यहाँ उ भएर बस्नु म यसो सनस्क्रिन पनि लगाइदिनु पर्यो। अनि अरूवाला पनि सनस्क्रिन छ के, अनि यो वाला पनि छ। यो चाहिँ म छिटछिटो लगाएर सकौँ भनेको छु के, घर बस्दा लगाएर छिटछिटो लगाएर सक्नु पऱ्यो भनेको। योभन्दा अगाडिको एउटा पनि डेट नसकिकन ऊ भयो होइन। 2000 छ न त छ डेट चाहिँ 2027 11सम्म छ, तर त्यही पनि अर्को अरू पनि छ कि मसँग, अनि फेरि रहन्छ नि त। त्यही भएर चाहिँ छिटो छिटो अलिअलि कम भए जस्तो त छ। योभन्दा अगाडि हो यत्तिकै हुँदाखेरि, यति यति हुँदाखेरि नै मेरो डेट गइसकेको थियो। अब यो चाहिँ म छिटो छिटो घर बस्दा लाएर यो वाला चाहिँ सक्छु भनेको छु। मसँग एउटा मामाले दिएको अनि अर्को वाला पनि छ कि, अनि त्यही भएर त्यो पनि लगाउनु पर्ने हुन्छ। अहिले चाहिँ यसो मोइस्चराइजर लगाइदिउँ। अहिले भर्खर म फेरि मेरो मुख पानी हालिहाली बानी छ के, यो लगाएर नि काम त छैन, एकैछिन हो। जिन्दगानी दर्पण छाया। यसै त भिडियो कति लामो भयो, अझ यहाँ मेकअप गरेको बनाउनु पऱ्यो होला। केही छैन, ठिकै छ।
अलिकति धेरै लगाउनु लाग्यो, यति हो। यो बिर पनि राम्रो लाग्नु छोडेछ क्या हो। मलाई चाहिँ लगाउन आउँदैन। 26-27 वर्षको मान्छेले एउटा मेकअपको याम पनि नआउने भने त मैमा एक कपालमा लागेको छ यार, मै मात्रै हुँ मलाई यार, एउटा केही छैन मसँग, न फाउन्डेसन भन्ने चिज छ न गाजल। पहिला गाजल चाहिँ 11 12मा पढ्दा लगाउँथेँ, त्यो लाइनर हुन्थ्यो नि, त्यो चाहिँ अचेल त लगाउनु नै आउँदैन, त्यति बेला त आउँथ्यो लगाउनु, त्यति बेला लगाउँथेँ। एउटा त्यो हुँदैन के फर्म जस्तो क्या, प्याप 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 पारेर लगाउँछ नि, त्यो पनि छैन हो मसँग त। छ्या, योमा चाहिँ मेरोमा चाहिँ अनुहारमा यो चाहिँ धेरै फुर्सो देखिन्न, मान्छेहरू लगाउँदाखेरि कस्तो देखिया हुन्छ क्या। यहाँ चाहिँ कपालमा लाग्यो भएर अलिअलि सेतो सेतो देखियो होइन, मेरोमा चाहिँ त्यस्तो मानिन्छ र मानिन्न, कोही कोही लगाउँछन् सेतै हुन्छ क्या त्यो अनुहारमा। मोइस्चराइजर लगाएर लगाउनु त हुन्छ। अब यो चाहिँ बाहिरै राखिरहनु पऱ्यो, अनि यो छिटो लगाएर सक्नुपर्ने हुन्छ, फेरि लेट भयो भने सकिन्छ। ल यही नै थियो आजको डे 29 पनि सक्यो। अब भोलि डे 30मा भेटौँला, के कस्तो हुन्छ भोलिको फाइनल रिजल्ट त्यहीँ भोलि नै हेरौँला। यति नै थियो है त।
हेलो हेलो हेलो, आज चाहिँ अन्तिम दिन, 30 डेज सकेको अवस्था छ। अब चाहिँ यही नै हो, मेरो वेट चाहिँ त्यही 69.1मै स्टक भएको छ। भर्खर उठेर नि त स्टक भयो, न घट्छ न बढ्छ, त्यस्तै छ। अब आजबाट चाहिँ 61 डेज स्टार्ट भयो। त्यो 3-4 केजी त घट्नुपर्ने हो तर मेरो खै के हो के हो, राम्ररी उ नगरेर हो कि किन किन होइन। जस यति हो कि यो एक महिनामा मैले बाहिरको खाना धेरै कन्ट्रोल गरेको छु, मलाई त्यही थाहा छ। अब अरू भने त्यस्तै हो। आज हामी अहिलेको लागि चाहिँ यति नै भयो। मैले वेटहरू मेरो मेजरमेन्टहरू पनि राखिदिन्छु पछाडि। अनि यो दिनमा 10K step यताउति गरेकोहरू पनि त्यही नै थियो। जिन्दगानी दर्पण छ यहाँ है त।